यसै कोर्टमा खेलेका खेलाडी हुन् उनी। देख्न सक्छौँ उनको नाममा समर्थन।
अर्को एकपटक टावरिङ रहेको छ यहाँ पनि नेपाल पुलिस क्लबको लागि। सफल विक सनसनी मचाइरहेका छन् पोखरा रङ्गशालामा।
यो मेरो कोर्ट हो, यो मेरो ठाउँ हो, मैले खेल्छु यहाँ। वाह, गण्डकी टाइम आउट लिन बाध्य बन्यो।
3 पोइन्टको अग्रतामा थियो गण्डकी। समय अब 2 पोइन्टले पछाडि परेको छ दोस्रो सेटमा पनि। उत्कृष्ट। खाना कुरामा पो सोध्ने नि, प्लम्बर पाइप्स र प्रिन्टिङको कुरामा त आँखा चिम्लेर रोध्ने नि, किनकि प्लम्बर पाइप्स र प्रिन्टिङ टिकिरहन्छ, चलिरहन्छ।
आदर्श सर्भिसमा।
यसै राम्रो भएको छैन, तर पनि अनेक श्रेष्ठले लिएका थिए। अर्को एकपटक सफल विक। हेर्न सक्छौँ उनको कर्षण, यो सेलिब्रेसन हेर्न सक्छौँ उनको। पुरा कोर्टलाई आफ्नो बनाउँदैछन्। सफलको सनसनीपूर्ण यहाँ प्रदर्शन भइरहेको छ। एक्स्ट्राअर्डिनरी गेम प्ले नेपाल पुलिस क्लबको। यसकारण उनी नेपालको नम्बर 1 अहिले मिडल ब्लकरको रूपमा छन्। यो चान्चुने विषय होइन।
सफल टाउको दुखाइको विषय बनिरहेका छन् उनी।
अझै पनि रोक्यो उनले यहाँ। रेशम फिनिस गर्न चाहन्थे, अर्को एक ब्लक भएको छ यसपटक पनि गण्डकी प्रदेशको लागि। कप्तान हरि पाण्डेलाई देखिरहेका छौँ। एक अन्तिम पटक, एक अन्तिम सिल्भरवेयरको लागि, एक अन्तिम यादको लागि, गण्डकी प्रदेशको लागि लामो समय। अब पनि उनी विश्राम लिँदैछन्। गण्डकीको जर्सीलाई झुन्ड्याउनेछन् भित्तामा।
मिलादीलाई चान्स दिएका छन् अब।
यहाँ त आवश्यक भइसकेको छ सफललाई केही त चुनौती पेश गर्न। हाइट एडभान्टेज चाहन्छ गण्डकी प्रदेश पनि अब ब्लकमा स्पेसल्ली। सफललाई हेर्न सक्छौँ। अहिले पनि रोकेको छ गण्डकीले। काम गरिरहेको छ रणनीति। आउनेछन् रेशम, फेरि पनि अर्को ब्लक। तर चेक आउट, भाग्यले पनि मिलादीलाई त्यो चोटि ठग्नु ठग्यो। राम्रै ब्लक गर्छन् तर पनि लाइनबाट बाहिर जान्छ बल। ट्युनिसियन सेटर। 13औँ लाइनभन्दा बाहिर।
धेरै बसेनन् उनी। फेरि प्रशिक्षकले बाहिर बोलाएका छन् उनलाई।
स्तरीय खेलाडी नेपालमा आएर भने आफ्नो पहिचान बनाउन सफल रह्यो। This is magical! Beyond magic! सफल विक हो नाम। याद गर्नुहोला दर्शकवृन्द, यहाँ चाहिँ भइरहेको छ, मैले त्यस्तो पहिले कहिले अनुभव गरेको छैन प्राय कुनै पनि एउटा मिडल ब्लकरबाट।
लगातार सफलता दिलाइरहेका छन् सफलले। भलिबल कोर्टमा पनि समर्थनहरूको साथ छ उनको लागि। यहाँ भने केही गण्डकीले रफ्तार लिन खोजिरहेको छ, तर 3 अङ्कको अग्रता।
अन्तत सन्चु राहत दिएका छन् गण्डकी प्रदेशलाई यो अङ्कसँग। सफल यो नाम आज फेरि पनि आउनेछन् उनी, रोकेको छ अहिले पनि गण्डकीले, तर कति बेलासम्म, कति बेलासम्म? यहाँ फेरि अर्को एकपटक टच मात्र लिन पुगे, मिस रमनको प्रहार थियो। रेशमले जोगाए। पहल उत्कृष्ट। नेपाल पुलिस क्लबको आजको यो शान, यो प्रतिष्ठा जुन छ विभागीय टिमसँग। नेपाल प्रहरी नाम नै काफी।
यसै गरी खेल्यो भने त चाँडै चाँडै गेम फिनिस हुन सक्छ।
सफल आज उनलाई भने अर्कै रुद्र रूप देखेका छौँ उनको। अहिले पनि ब्लक कहाँ गयो थाहा थिएन। सफल पछाडि छ, अगाडि आइसक्यो। रबिन हेरौँ फेरि। क्या टिम छ पुलिस। रबिन चन्दको अनुपस्थितिमा यस्तो गर्ला लागेको थिएन सुरुवातमा कसैलाई, तर जवाब छ यस पुलिसको टिमसँग। सङ्गठन बलियो। रबिन नगरकोटी यहाँ एकजना मिडल ब्लकर पछाडि, अब अगाडि रबिन। यो आँधी तुफानको जोडीलाई कसरी रोक्नेछ गण्डकीले? गण्डकी के गर्नेछ?
महत्त्वपूर्ण बनिसकेको छ। अब पनि सिरियस हुनुपर्नेछ। रमन यसरी नै केही त गर्नुपर्नेछ उनले पनि, होइन भने रबिन र सफलको आँधी तुफान यस्तो आएको छ। गण्डकी, काली गण्डकी यहीँ पर्छ, ठुलै बाढी ल्याउँदैछन् उनीहरू।
पावर देखेका थियौँ त्यो। आदर्श युवा खेलाडी, नयाँ अवसर नेपाल पुलिस क्लब विभागीय टोलीले दिएको अवसरलाई उसलाई सदुपयोग गरिरहेका छन्। ब्लकको प्रयास थियो, त्यो ब्लक आउट हुन पुग्यो। युवा खेलाडीको लागि यो एकदमै ठुलो सफलता फाइनल खेलमा।
पहल गतराजको सर्भिस यहाँ कुञ्चन विवश रमन, केही स्पाइकहरू पुरा भइरहेको छ उनको। के अझै सम्भावना छ यो सेटमा गण्डकीको लागि? 3 अङ्कको अग्रतामा छ नेपाल पुलिस क्लब, मात्र 2 अङ्क टाढा छ लगातार दोस्रो सेट जित्नको लागि। रमन कुमारको सर्भिस हुनेछ, अन्डर प्रेसर होम टिम।
लगातार 2 सेट नेपाल पुलिसले जितेमा असहज हुनेछ यहाँ।
यो सही भइरहेको छैन गण्डकी प्रदेशका समर्थकहरूको लागि ताजा। हेर्न सक्छौँ सिधा नेटमा रमन कुमारको सर्भिस यो प्रेसर सिचुएसनमा। लगातार दोस्रो सेट जित्नको लागि तत्पर नेपाल पुलिस क्लब। आएका छन् नारायण सर्भिसमा, सेट पोइन्टमा छ पुलिस। बचाएको छ, बचाएको छ सेट पोइन्टको लागि। फेरि पनि चान्स छ, आउनेछन् पहल। ओ, केही हदसम्म त जोगाएको छ गण्डकीले, तर ढिलो भइसक्यो यो सेटमा। लगातार चाहिन्छ। सन्जु थिए ब्लकमा, राम्रो गरे अहिले नारायणलाई, आदर्शलाई रोक्न। हिमाल के यो सेट पोइन्ट रोक्न सक्नेछ? रेशम छन्त्याल दिने छैनन्, दिने छैनन् मौका त्यसको। लगातार दोस्रो सेटमा जितेको छ नेपाल पुलिस क्लबले फाइनल खेलको।